هذا القرآن يوحدنا لطريق الخير يوجهنا، الله تعالى أنزله ورسول الله معلمنا، ورسول الله معلمنا. هذا القرآن يوحدنا لطريق الخير يوجهنا، الله تعالى أنزله ورسول الله معلمنا، ورسول الله معلمنا. هذا القرآن يوحدنا لطريق الخير يوجهنا.
بسم الله الرحمن الرحيم.
शुरू अत्यन्त करुणामय परम दयालु अल्लाहको नामबाट।
الحمد لله رب العالمين. الرحمن الرحيم. مالك يوم الدين. إياك نعبد وإياك نستعين. اهدنا الصراط المستقيم. صراط الذين أنعمت عليهم غير المغضوب عليهم ولا الضالين.
सारा प्रशंसाहरू अल्लाहकै निम्ति छन्, जो सम्पूर्ण जगतका रब अर्थात पालनकर्ता हुन्, जो अत्यन्तै करुणामय र परम दयालु छन्, जो बदला दिने दिनका मालिक हुन्। हामी तिम्रै उपासना गर्छौं र तिमीसित नै सहायता चाहन्छौं। हामीलाई सीधा मार्ग देखाऊ, ती व्यक्तिहरूको मार्ग देखाऊ जो तिम्रा कृपा पात्र भए, ती व्यक्तिहरूको मार्ग होइन जसमाथि तिम्रो प्रकोप भयो, न पथभ्रष्टहरूको मार्ग नै।
بسم الله الرحمن الرحيم.
शुरू अत्यन्त करुणामय परम दयालु अल्लाहको नामबाट।
ألف لام ميم. ذلك الكتاب لا ريب فيه هدى للمتقين. الذين يؤمنون بالغيب ويقيمون الصلاة ومما رزقناهم ينفقون. والذين يؤمنون بما أنزل إليك وما أنزل من قبلك وبالآخرة هم يوقنون. أولئك على هدى من ربهم وأولئك هم المفلحون.
अलिफ लाम मीम। यो अल्लाहको किताब हो, यसमा कुनै सन्देह छैन। यो मार्गदर्शन हो अल्लाहको भइराख्ने यस्ता व्यक्तिहरूका लागि जो अदृश्य वास्तविकता अर्थात गैबमाथि ईमान ल्याउँछन्, नमाज कायम गर्दछन् र हामीले उनीहरूलाई जे जति प्रदान गरेका छौं त्यसबाट खर्च गर्दछन्। र हे मुहम्मद, जो तिमीमाथि अवतरित तथा तिमी भन्दा अघि अवतरित ग्रन्थहरूमाथि आस्था राख्दछन् अनि परलोकवाद अर्थात आखिरतमाथि विश्वास गर्दछन्, तिनीहरू नै आफ्ना रब अर्थात पालनकर्ताको सत्मार्गमा छन् र तिनीहरू नै सफल हुनेछन्।
إن الذين كفروا سواء عليهم أأنذرتهم أم لم تنذرهم لا يؤمنون. ختم الله على قلوبهم وعلى سمعهم وعلى أبصارهم غشاوة ولهم عذاب عظيم. ومن الناس من يقول آمنا بالله وباليوم الآخر وما هم بمؤمنين.
अनास्था प्रदर्शन गर्ने काफिरहरूलाई सचेत गराए पनि नगराए पनि तिनीहरू कुनै हालतमा मान्नेवाला छैनन्। अल्लाहले तिनीहरूका मन, मस्तिष्क एवं श्रवण शक्तिमाथि सील अर्थात मोहर लगाइदिएका छन् र तिनका आँखाहरूमा पर्दा परेको छ र तिनीहरूका निम्ति कठोर यातना रहेको छ। केही मानिसहरू यस्ता पनि छन् जसले हामी अर्थात अल्लाह र परलोक अर्थात आखिरतको दिनमाथि ईमान ल्याएका छौं भन्छन्, जबकि तिनीहरू वास्तवमा मोमिन अर्थात आस्थावान होइनन्।
يخادعون الله والذين آمنوا وما يخدعون إلا أنفسهم وما يشعرون. في قلوبهم مرض فزادهم الله مرضا ولهم عذاب أليم بما كانوا يكذبون. وإذا قيل لهم لا تفسدوا في الأرض قالوا إنما نحن مصلحون. ألا إنهم هم المفسدون ولكن لا يشعرون.
तिनीहरू आफ्ना विचारमा अल्लाह र मोमिन अर्थात आस्थावानहरूलाई धोका दिइरहेका छन्, तर यथार्थमा आफैलाई धोका दिइरहेका छन् जसको तिनीहरूलाई अनुभूति छैन। तिनीहरूको मन मस्तिष्कमा एक किसिमको रोग लागेको छ जसलाई अल्लाहले अझ बढाइदिए र तिनीहरूका लागि तिनीहरूले गरिराखेका झुटो आचरणको प्रतिफलमा दुखद यातना रहेको छ। जब धरतीमा विध्वंस नफैलाउन तिनीहरूलाई भनिन्छ, तब तिनीहरू भन्छन्, हामी त सुधारक हौं। जानिराख, वास्तवमा तिनीहरू नै विध्वंस फैलाउनेहरू हुन्, तर तिनीहरूलाई यसको अनुभूति छैन।
وإذا قيل لهم آمنوا كما آمن الناس قالوا أنؤمن كما آمن السفهاء ألا إنهم هم السفهاء ولكن لا يعلمون. وإذا لقوا الذين آمنوا قالوا آمنا وإذا خلوا إلى شياطينهم قالوا إنا معكم إنما نحن مستهزئون. الله يستهزئ بهم ويمدهم في طغيانهم يعمهون.
र जब तिनीहरूलाई भनिन्छ कि जसरी अन्य मानिसहरूले इमान ल्याएका छन् तिमीहरू पनि त्यसरी नै इमान ल्याऊ, तब तिनीहरूले जवाफ दिन्छन्, जसरी मूर्खहरूले इमान ल्याए के हामी पनि त्यसरी नै इमान ल्याउने? जानिराख, वास्तवमा मूर्ख ती कपटीहरू नै हुन्, तर तिनीहरूलाई यसको ज्ञान छैन। मुनाफिकहरू मोमिनहरूसँग भेट हुँदा भन्छन्, हामीले इमान अर्थात आस्था ल्याइसकेका छौं। एकान्तमा आफ्ना शैतान अर्थात दुर्जनहरूसँग भेट्दा भन्छन्, हामी त वास्तवमा तिमीहरूसँगै छौं र हामी उनीहरूसँग केवल ठट्टा गरिरहेका छौं। अल्लाह तिनीहरूसँग परिहास गरिरहेका छन् र तिनीहरूलाई उद्दण्डतामा अन्धो भई यताउति बरालिरहन छुट दिइरहेका छन्।
أولئك الذين اشتروا الضلالة بالهدى فما ربحت تجارتهم وما كانوا مهتدين. مثلهم كمثل الذي استوقد نارا فلما أضاءت ما حوله ذهب الله بنورهم وتركهم في ظلمات لا يبصرون. صم بكم عمي فهم لا يرجعون. أو كصيب من السماء فيه ظلمات ورعد وبرق يجعلون أصابعهم في آذانهم من الصواعق حذر الموت والله محيط بالكافرين.
यी ती व्यक्तिहरू हुन् जसले मार्गदर्शनको सट्टा पथभ्रष्टता खरिद गरेका छन्। तिनीहरूको व्यापारले न त केही नाफा दियो र न तिनीहरूले सीधा मार्ग नै पाउन सके। तिनीहरूको उपमा यसरी बुझौं कि एक व्यक्तिले आगो बाल्यो, जब त्यसले त्यसको वरिपरिको वातावरण प्रकाशमान गरिदियो तब अल्लाहले त्यसको आँखाको ज्योति समाप्त पारिदिए र त्यसलाई यस्तो अँध्यारोमा छाडिदिए जसमा त्यसले केही पनि देख्न सक्दैन। तिनीहरू बहिरा हुन्, लाटा हुन्, अन्धा हुन् र कुनै हालतमा सत्मार्गमा फर्कन सक्दैनन्। अथवा तिनीहरूको उपमा यसरी बुझौं कि आकाशबाट भयंकर वर्षा भइरहेको छ र अन्धकारमाथि अन्धकार छाएको छ र त्यसमा गर्जन तथा बिजुलीको चमक छ। मेघ गर्जनको कारण मृत्युको भयले गर्दा तिनीहरू आफ्ना कानहरूमा औंलाहरू घुसारिरहेका छन्, जबकि अल्लाहले नमान्नेहरूलाई आफ्नो घेरामा लिएका छन्।
يكاد البرق يخطف أبصارهم كلما أضاء لهم مشوا فيه وإذا أظلم عليهم قاموا ولو شاء الله لذهب بسمعهم وأبصارهم إن الله على كل شيء قدير. يا أيها الناس اعبدوا ربكم الذي خلقكم والذين من قبلكم لعلكم تتقون. الذي جعل لكم الأرض فراشا والسماء بناء وأنزل من السماء ماء فأخرج به من الثمرات رزقا لكم فلا تجعلوا لله أندادا وأنتم تعلمون.
चमकले तिनीहरूको हालत यस्तो भइरहेको छ कि मानौ छिट्टै नै तिनीहरूको आँखाको ज्योति बिजुलीको चमकले खोसेर लैजानेछ। जब जब प्रकाश फैलिन्छ तिनीहरू त्यसमा हिँड्न थाल्छन् र जब तिनीहरूलाई अँध्यारोले छोप्दछ तब तिनीहरू रोकिन्छन्। अल्लाहले चाहेमा तिनीहरूको कान तथा आँखाहरू खोस्न सक्छन्। निस्सन्देह अल्लाह हरेक कार्यको सामर्थ्य राख्दछन्। हे मानव, आफ्ना त्यस रबको दासत्व स्वीकार गर जसले तिमी र तिमी भन्दा अघिका मानिसहरूको सृष्टि गरे। आशा छ कि तिमीहरू नरकबाट बच्न सक्नेछौ। उनै हुन् जसले तिम्रा लागि धरतीलाई बिछ्यौना र आकाशलाई छाना बनाए र आकाशबाट पानी वर्षाए अनि त्यसबाट तिमीहरूको भरण पोषणका लागि फलफूलहरू उत्पन्न गरे। अत जानी जानी कसैलाई अल्लाहको समकक्ष नबनाऊ।
وإن كنتم في ريب مما نزلنا على عبدنا فأتوا بسورة من مثله وادعوا شهداءكم من دون الله إن كنتم صادقين. فإن لم تفعلوا ولن تفعلوا فاتقوا النار التي وقودها الناس والحجارة أعدت للكافرين.
यदि तिमीहरू हामीले आफ्ना सेवकमाथि अवतरण गरेको ग्रन्थको बारेमा सन्देहमा छौ भने तिमीहरू कुरानमा भए झै एउटा मात्र भए पनि सुरह रचना गरी ल्याऊ। यदि सत्यवान छौ भने अल्लाह बाहेक आफ्ना अन्य सहयोगीहरूलाई पनि आह्वान गर। यदि तिमी यसो गर्न सक्दैनौ र निश्चित रूपमा तिमी यो कदापि गर्न सक्दैनौ भने त्यस आगोबाट डराऊ जसको इन्धन मनुष्य एवं ढुङ्गा हुनेछन्। यो काफिरहरूका लागि तयार पारिएको हो।
وبشر الذين آمنوا وعملوا الصالحات أن لهم جنات تجري من تحتها الأنهار كلما رزقوا منها من ثمرة رزقا قالوا هذا الذي رزقنا من قبل وأتوا به متشابها ولهم فيها أزواج مطهرة وهم فيها خالدون.
इमान ल्याउने तथा सत्कर्म गर्नेहरूलाई शुभ सूचना देऊ। वास्तवमा उनीहरूका लागि यस्ता बगैँचाहरू छन् जसको तलतिरबाट नदीहरू बगिरहेका हुनेछन्। त्यस बगैँचाबाट कुनै फल तिनीहरूलाई खान दिँदा भन्ने छन्, यस्तै किसिमका फलहरू हामीहरूलाई यसअघि संसारमा पनि प्रदान गरिँदै थिए र तिनीहरूलाई यस संसारका फलहरूसँग मिल्दोजुल्दो अरू फलहरू दिइनेछन्। तिनीहरूका लागि त्यहाँ पवित्र जोडी हुनेछन् र तिनीहरू त्यहाँ सदा सर्वदा रहनेछन्।
إن الله لا يستحيي أن يضرب مثلا ما بعوضة فما فوقها، فأما الذين آمنوا فيعلمون أنه الحق من ربهم، وأما الذين كفروا فيقولون ماذا أراد الله بهذا مثلا يضل به كثيرا ويهدي به كثيرا وما يضل به إلا الفاسقين.
अल्लाह कुनै उपमा दिन संकोच मान्दैनन्, चाहे त्यो लामखुट्टे वा त्यसभन्दा पनि तुच्छ चीजको किन नहोस्। आस्थावानहरू यो उपमालाई सत्य ठान्दछन् र आफ्ना पालनकर्ताको तर्फबाट आएको मान्दछन्। तर काफिरहरू भन्दछन्, यस उपमाबाट अल्लाहको मनसाई के हो? वास्तवमा अल्लाह यसबाट धेरैलाई पथभ्रष्ट गर्दछन् र धेरैलाई सत्मार्ग देखाउँछन् र उनी यसबाट अवज्ञाकारीहरूलाई मात्र पथभ्रष्ट गर्दछन्।
الذين ينقضون عهد الله من بعد ميثاقه ويقطعون ما أمر الله به أن يوصل ويفسدون في الأرض أولئك هم الخاسرون. كيف تكفرون بالله وكنتم أمواتا فأحياكم ثم يميتكم ثم يحييكم ثم إليه ترجعون.
जसले अल्लाहसित दृढ प्रतिज्ञा गरिसकेपछि त्यसलाई भंग गर्छन्, जुन सम्बन्धलाई अल्लाहले जोड्ने आदेश दिएका छन् त्यसलाई विच्छेद गर्छन् र धरतीमा विध्वंस फैलाउँछन्, तिनीहरू नै वास्तवमा घाटामा रहनेछन्। तिमीहरू कसरी अल्लाहको इन्कार गर्न सक्छौ, जबकि तिमीहरू निर्जीव हुँदा उनले नै जीवन प्रदान गरेका थिए। पुनः उनैले तिमीहरूलाई मृत्यु दिनेछन् अनि फेरि जीवित पार्नेछन् र अन्ततः पुनः उनै कहाँ तिमीहरूलाई फर्केर जानुपर्नेछ।
هو الذي خلق لكم ما في الأرض جميعا ثم استوى إلى السماء فسواهن 7 سماوات وهو بكل شيء عليم. وإذ قال ربك للملائكة إني جاعل في الأرض خليفة قالوا أتجعل فيها من يفسد فيها ويسفك الدماء ونحن نسبح بحمدك ونقدس لك قال إني أعلم ما لا تعلمون.
उनै अल्लाह हुन् जसले तिम्रा लागि धरतीका सम्पूर्ण वस्तुहरू सृष्टि गरे अनि आकाशतिर फर्की सटीक तथा सन्तुलित सातवटा आकाश निर्माण गरे र उनी नै सम्पूर्ण चीजका ज्ञाता हुन्। र त्यस अवसरलाई स्मरण गर जब तिम्रा पालनकर्ताले फरिश्ताहरूलाई भने, म धरतीमा प्रतिनिधि अर्थात् खलिफा बनाउनेवाला छु। तब फरिश्ताहरूले भने, के त्यसलाई नियुक्त गर्छौ जसले त्यहाँ अर्थात् धरतीमा विध्वंस र रक्तपात मचाउनेछ, जबकि हामी तिम्रो प्रशंसाका साथ महिमा गान अर्थात् तस्बीह गर्छौ र तिम्रै पवित्रताको वर्णन गर्छौ। अल्लाहले भने, म त्यो कुरा जान्दछु जुन कुरा तिमीहरू जान्दैनौ।
وعلم آدم الأسماء كلها ثم عرضهم على الملائكة فقال أنبئوني بأسماء هؤلاء إن كنتم صادقين. قالوا سبحانك لا علم لنا إلا ما علمتنا إنك أنت العليم الحكيم.
र अल्लाहले आदमलाई सबै वस्तुका नामहरू सिकाए अनि ती वस्तुहरू फरिश्ताहरू समक्ष प्रस्तुत गरे र भने, यदि तिमीहरू सच्चा हौ भने मलाई यी वस्तुहरूका नाम बताऊ। फरिश्ताहरूले जवाफ दिए, तिमी महिमावान छौ, हामीलाई त त्यति मात्र ज्ञान छ जति तिमीले हामीलाई सिकाएका छौ। निस्सन्देह तिमी नै सर्वज्ञ एवं तत्त्वदर्शी छौ।
قال يا آدم أنبئهم بأسمائهم فلما أنبأهم بأسمائهم قال ألم أقل لكم إني أعلم غيب السماوات والأرض وأعلم ما تبدون وما كنتم تكتمون. وإذ قلنا للملائكة اسجدوا لآدم فسجدوا إلا إبليس أبى واستكبر وكان من الكافرين.
अल्लाहले भने, हे आदम, उनीहरूलाई ती नामहरू बताऊ। जब आदमले उनीहरूलाई ती नामहरू बताए तब अल्लाहले भने, के मैले तिमीहरूलाई भनेको थिइन कि म आकाशहरू र पृथ्वीका अदृश्य वास्तविकताहरूको ज्ञान राख्दछु, साथै जे तिमीहरू व्यक्त गर्दछौ तथा जे लुकाउँदछौ ती सबै जान्दछु। र त्यस अवसरलाई स्मरण गर जब हामीले फरिश्ताहरूलाई भन्यौं कि आदमलाई ढोग अर्थात् सजदा गर, तब इब्लिस शैतान बाहेक सबैले ढोगे। उसले इन्कार एवं घमण्ड गरियो र काफिरहरूमा सामिल भयो।
وقلنا يا آدم اسكن أنت وزوجك الجنة وكلا منها رغدا حيث شئتما ولا تقربا هذه الشجرة فتكونا من الظالمين. فأزلهما الشيطان عنها فأخرجهما مما كانا فيه. وقلنا اهبطوا بعضكم لبعض عدو ولكم في الأرض مستقر ومتاع إلى حين.
र हामीले भन्यौं, हे आदम, तिमी र तिम्री पत्नी दुवै स्वर्गमा बस र जहाँबाट जे चाहन्छौ अघाउन्जेल खाऊ, तर यो वृक्षनिर नजानु, नत्र भने तिमीहरू अत्याचारी ठहरिनेछौ। अन्ततः शैतानले दुवैलाई त्यहाँबाट बहकायो र जुन सुखमय अवस्थामा दुवै थिए त्यसबाट निकाली छाड्यो। र हामीले भन्यौं, यहाँबाट ओर्ल, तिमीहरू दुवै मानव र शैतान एक अर्काका शत्रु हौ र तिमीहरूले धरतीमा निश्चित अवधिसम्म बस्नु तथा जीविकोपार्जन गर्नु छ।
فتلقى آدم من ربه كلمات فتاب عليه إنه هو التواب الرحيم. قلنا اهبطوا منها جميعا فإما يأتينكم مني هدى فمن تبع هداي فلا خوف عليهم ولا هم يحزنون. والذين كفروا وكذبوا بآياتنا أولئك أصحاب النار هم فيها خالدون.
अनि आदमले आफ्ना रब अर्थात पालनकर्ताबाट केही शब्दहरू सिके र उनीसँग क्षमा याचना गरे। अल्लाहले उनलाई क्षमा गरे। निस्सन्देह उनी क्षमाशील एवं परम दयालु छन्। हामीले भन्यौं, तिमीहरू यहाँ स्वर्गबाट ओर्ल, मेरो तर्फबाट तिमीहरूका निम्ति मार्गदर्शन पुगेपछि जसले मेरो मार्गदर्शन अनुसार आचरण गर्नेछन् तिनीहरूका लागि न कुनै भय हुनेछ न तिनीहरू दुखी नै हुनेछन्। र जुन व्यक्तिहरूले यसलाई इन्कार गर्छन् र हाम्रा आयत अर्थात श्लोकहरूलाई मिथ्या ठहर गर्छन्, तिनीहरू नै नरकवासी हुन्, जहाँ तिनीहरू सदा सर्वदा रहनेछन्।
يا بني إسرائيل اذكروا نعمتي التي أنعمت عليكم وأوفوا بعهدي أوف بعهدكم وإياي فارهبون. وآمنوا بما أنزلت مصدقا لما معكم ولا تكونوا أول كافر به ولا تشتروا بآياتي ثمنا قليلا وإياي فاتقون. ولا تلبسوا الحق بالباطل وتكتموا الحق وأنتم تعلمون.
हे इस्राएलका सन्तानहरू हो, मैले तिमीहरूमाथि गरेको कृपा दृष्टि एवं उपकारको स्मरण गर। मलाई दिएको वचन पूरा गर, म तिमीहरूलाई दिएको वचन पूरा गर्नेछु र केवल मसित डराऊ। र मैले अवतरण गरेको ग्रन्थमाथि ईमान ल्याऊ, जसले पहिलेदेखि नै तिमीहरूसँग भएको ग्रन्थहरूको पुष्टि गर्दछ। अतः सबैभन्दा पहिले तिमीहरू नै यसलाई अस्वीकार गर्ने नबन र तुच्छ मूल्यमा मेरा अमूल्य आयतहरू नबेच अनि केवल मेरो भय राख। सत्यलाई असत्यसित नमिसाऊ र जानी जानी वास्तविकतालाई नलुकाऊ।
وأقيموا الصلاة وآتوا الزكاة واركعوا مع الراكعين. أتأمرون الناس بالبر وتنسون أنفسكم وأنتم تتلون الكتاب أفلا تعقلون. واستعينوا بالصبر والصلاة وإنها لكبيرة إلا على الخاشعين. الذين يظنون أنهم ملاقو ربهم وأنهم إليه راجعون.
नमाज कायम गर, जकात देऊ र मेरो सामु झुक्नेहरूसँग तिमीहरू पनि झुक्ने गर। के तिमीहरूले अरूलाई सत्कर्मको उपदेश दिन्छौ र स्वयंलाई चाहिँ बिर्सन्छौ, जबकि तिमीहरू ईश ग्रन्थको अध्ययन गर्छौ? के तिमीहरू बुझ्दैनौ? धैर्य र नमाजबाट सहयोग प्राप्त गर। निस्सन्देह नमाज अत्यन्तै कठिन कार्य हो, तर ईश भय राख्नेहरूका लागि कठिन होइन, जसले आफ्ना पालनकर्तासँग भेट्ने र फर्केर उनै कहाँ जाने कुरामा विश्वास राख्छन्।
يا بني إسرائيل اذكروا نعمتي التي أنعمت عليكم وأني فضلتكم على العالمين. واتقوا يوما لا تجزي نفس عن نفس شيئا ولا يقبل منها شفاعة ولا يؤخذ منها عدل ولا هم ينصرون. وإذ نجيناكم من آل فرعون يسومونكم سوء العذاب يذبحون أبناءكم ويستحيون نساءكم وفي ذلكم بلاء من ربكم عظيم.
हे इस्राएलका सन्तानहरू हो, मैले तिमीहरूमाथि गरेको मेरो उपकारको स्मरण गर र मैले तिमीहरूलाई संसारवासीहरूमाथि प्रधानता प्रदान गरेको कुराको पनि। र त्यस दिनको भय राख जब कोही कसैको न काम आउनेछ र न कसैको कुनै सिफारिस स्वीकार गरिनेछ, न कसैलाई जरिवाना लिएर छोडिनेछ र न तिनीहरूलाई कुनै सहयोग नै गरिनेछ। अनि स्मरण गर जब हामीले तिमीहरूलाई फिरौनीबाट मुक्त गरायौं, तिनीहरूले तिमीहरूलाई कठोर यातना दिएर सताउँदथे, तिम्रा छोराहरूलाई मारिदिन्थे र छोरीहरूलाई जीवित छाडिदिन्थे। र यसमा तिमीहरूका पालनकर्ता अर्थात् रबको तर्फबाट कठिन परीक्षा थियो।
وإذ فرقنا بكم البحر فأنجيناكم وأغرقنا آل فرعون وأنتم تنظرون. وإذ واعدنا موسى 40 ليلة ثم اتخذتم العجل من بعده وأنتم ظالمون. ثم عفونا عنكم من بعد ذلك لعلكم تشكرون. وإذ آتينا موسى الكتاب والفرقان لعلكم تهتدون.
र स्मरण गर, जब हामीले समुद्र चिरेर तिमीहरूका लागि बाटो बनायौं र त्यसबाट तिमीहरूलाई सकुशल पार गराइदियौं, अनि त्यही तिमीहरूको आँखा सामुन्ने फिरौनीहरूलाई चोर्लुम्मै डुबाइदियौं। र स्मरण गर, जब हामीले वाचा अनुसार सन्देष्टा मूसालाई 40 दिन रातका लागि डाक्यौं, त्यसपछि तिमीहरूले बाछालाई उपास्यको रूपमा ग्रहण गरेर आफैमाथि ठूलो अत्याचार गर्यौ। तिमीहरू कृतज्ञ हुने छौ कि भनेर हामीले तिमीहरूलाई यस महापाप पश्चात पनि क्षमा गरिदियौं। र स्मरण गर, जब हामीले मूसालाई ग्रन्थ एवं फुर्कान दियौं, यस आशामा कि तिमीहरू सत्यमार्गमा हिँड्न सक।
وإذ قال موسى لقومه يا قوم إنكم ظلمتم أنفسكم باتخاذكم العجل فتوبوا إلى بارئكم فاقتلوا أنفسكم ذلكم خير لكم عند بارئكم فتاب عليكم إنه هو التواب الرحيم. وإذ قلتم يا موسى لن نؤمن لك حتى نرى الله جهرة فأخذتكم الصاعقة وأنتم تنظرون.
र स्मरण गर, जब मूसाले आफ्ना मानिसहरूलाई भने, हे मेरा समुदायका मानिसहरू हो, निश्चय नै तिमीहरूले बाछालाई उपास्य बनाएर आफूमाथि ठूलो अन्याय गरेका छौ। तसर्थ तिमीहरू आफ्ना सृष्टिकर्तातर्फ फर्क अनि आफ्नो अपराधी मान्छेहरूको हत्या गर। तिमीहरूको सृष्टिकर्ताको दृष्टिमा तिमीहरूको भलाइ यसैमा छ, अनि उनले तिमीहरूलाई क्षमा गरिदिए। निस्सन्देह उनी अत्यन्त क्षमाशील एवं परम दयालु छन्। र स्मरण गर, जब तिमीहरूले भनेका थियौ, हे मूसा, हामी अल्लाहलाई तिमीसँग साक्षात कुरा गर्दै नदेखेसम्म तिमीमाथि कदापि विश्वास गर्दैनौ। र हेर्दा हेर्दै तिमीहरूमाथि वज्रपात भयो।
ثم بعثناكم من بعد موتكم لعلكم تشكرون. وظللنا عليكم الغمام وأنزلنا عليكم المن والسلوى. كلوا من طيبات ما رزقناكم وما ظلمونا ولكن كانوا أنفسهم يظلمون. وإذ قلنا ادخلوا هذه القرية فكلوا منها حيث شئتم رغدا وادخلوا الباب سجدا وقولوا حطة نغفر لكم خطاياكم وسنزيد المحسنين.
तिमीहरू निष्प्राण भएपछि पुनः हामीले तिमीहरूलाई जीवित तुल्यायौं ताकि तिमीहरू कृतज्ञ हौ। र हामीले तिमीहरूमाथि बादलको छाया पार्यौं अनि तिमीहरूका लागि मन्न र सलवा अवतरित गर्यौं र भन्यौं, खाऊ यी पवित्र भोजनहरू जो हामीले तिमीहरूलाई प्रदान गरेका छौं।
तिम्रा पूर्वजहरूले हाम्रो कृपाको अनादर गरे र यस्तो गरेर तिनीहरूले हाम्रो कुनै अनिष्ट गरेनन्, बरु आफ्नै क्षति गरे। र स्मरण गर, जब हामीले आदेश दियौं कि यस बस्तीमा प्रवेश गर र जहाँबाट चाहन्छौ अघाउन्जेल खाऊ अनि द्वारभित्र सजदा गर्दै अनि हित्ततुन अर्थात माफ पाऊ भन्दै प्रवेश गर। हामी तिम्रा पापहरू क्षमा गरिदिनेछौं र सुकर्मीहरूलाई अझ बढिदिनेछौं।
فبدل الذين ظلموا قولا غير الذي قيل لهم فأنزلنا على الذين ظلموا رجزا من السماء بما كانوا يفسقون. وإذ استسقى موسى لقومه فقلنا اضرب بعصاك الحجر فانفجرت منه 12 عينا قد علم كل أناس مشربهم كلوا واشربوا من رزق الله ولا تعثوا في الأرض مفسدين.
तर अत्याचारीहरूले तिनीहरूलाई भनिएको कुरालाई फेरबदल गरिदिए अनि हामीले अवज्ञाकारिताको कारणले तिनीहरूमाथि आकाशबाट प्रकोप अवतरित गरिदियौं। र स्मरण गर, जब मूसाले आफ्नो समुदायका निम्ति पानी मागे तब हामीले भन्यौं, आफ्नो लौरोले ढुङ्गामा हान, अनि त्यसबाट 12वटा मुहान फुटे र प्रत्येक समूहले आ आफ्नो घाट चिने। आदेश भयो, अल्लाहद्वारा प्रदत्त खाद्यान्नबाट खाऊ पिऊ, तर धरतीमा विध्वंस मचाउँदै नहिँड।
وإذ قلتم يا موسى لن نصبر على طعام واحد فادع لنا ربك يخرج لنا مما تنبت الأرض من بقلها وقثائها وفومها وعدسها وبصلها. قال أتستبدلون الذي هو أدنى بالذي هو خير؟ اهبطوا مصرا فإن لكم ما سألتم. وضربت عليهم الذلة والمسكنة وباءوا بغضب من الله ذلك بأنهم كانوا يكفرون بآيات الله ويقتلون النبيين بغير الحق ذلك بما عصوا وكانوا يعتدون.
र स्मरण गर, जब तिमीहरूले भनेका थियौ, हे मूसा, हामी एकै किसिमको खानामा कदापि सन्तोष गर्न सक्दैनौ। आफ्ना स्वामीसँग हाम्रो लागि जमिनका उपजहरू, सागपात, काँक्रा, लसुन, दाल र प्याज उमारिदिने प्रार्थना गर। मूसाले भने, के तिमीहरू उत्तम वस्तुको ठाउँमा एक तुच्छ वस्तु चाहन्छौ? त्यसो भए कुनै शहरमा जाऊ, तिमीहरूले मागेका वस्तुहरू पाउनेछौ। अन्ततः तिनीहरूमाथि अपमान र दरिद्रता थोपरियो र तिनीहरू अल्लाहको प्रकोपमा घेरिए। तिनीहरूले अल्लाहका आदेशहरूलाई नमानेकाले तथा अनाहकमा सन्देष्टाहरूको हत्या गरेकाले तिनीहरूको यो दुर्दशा भयो। यो तिनीहरूले गर्ने गरेका अल्लाहको अवज्ञा र सीमाहरूको उल्लङ्घनको परिणाम थियो।
إن الذين آمنوا والذين هادوا والنصارى والصابئين من آمن بالله واليوم الآخر وعمل صالحا فلهم أجرهم عند ربهم ولا خوف عليهم ولا هم يحزنون. وإذ أخذنا ميثاقكم ورفعنا فوقكم الطور خذوا ما آتيناكم بقوة واذكروا ما فيه لعلكم تتقون.
निस्सन्देह मोमिन, यहुदी, ईसाई तथा साबी अर्थात नक्षत्रको पूजा गर्नेहरूमध्ये जो जो अल्लाह तथा परलोकवाद अर्थात् आखिरतमाथि ईमान अर्थात् आस्था ल्याउनेछन् र सत्कर्म गर्नेछन्, तिनीहरूका लागि तिनीहरूका स्वामी कहाँ प्रतिदानको व्यवस्था छ। तिनीहरूलाई न कुनै भय हुनेछ न तिनीहरू दुखी नै हुनेछन्। र स्मरण गर जब हामीले तिमीहरूसँग वचन लिएका थियौं र तूर नामक पहाडलाई तिमीहरूमाथि उठाएका थियौं र आदेश दिएका थियौं कि जुन ग्रन्थ हामीले तिमीहरूलाई दिएका छौं त्यसलाई दृढतापूर्वक सम्हाल, त्यसमा जे छ त्यो सम्झिराख, ताकि तिमीहरू अल्लाहको प्रकोपबाट बच्न सक्नेछौ।
ثم توليتم من بعد ذلك فلولا فضل الله عليكم ورحمته لكنتم من الخاسرين. ولقد علمتم الذين اعتدوا منكم في السبت فقلنا لهم كونوا قردة خاسئين. فجعلناها نكالا لما بين يديها وما خلفها وموعظة للمتقين.
त्यस पश्चात तिमीहरू आफ्नो बाचाबाट विमुख भयौ। यदि अल्लाहको कृपा एवं दया तिमीहरूमाथि नभएको भए तिमीहरू उहिले बर्बाद भइसक्ने थियौ। र सब्त अर्थात् शनिबारको नियमलाई उल्लंघन गर्ने आफ्ना जातिका ती मानिसहरूको वृत्तान्तबाट अवगत नै छौ। अनि हामीले पनि तिनीहरूलाई भनेका थियौं, तुच्छ बाँदर भइहाल। र हामीले यस घटनालाई त्यस समयका तथा भविष्यमा आउने सबैका लागि शिक्षाप्रद र ईशा भइराख्नेहरूका लागि उपदेश बनायौं।
وإذ قال موسى لقومه إن الله يأمركم أن تذبحوا بقرة قالوا أتتخذنا هزوا قال أعوذ بالله أن أكون من الجاهلين. قالوا ادع لنا ربك يبين لنا ما هي. قال إنه يقول إنها بقرة لا فارض ولا بكر عوان بين ذلك فافعلوا ما تؤمرون. قالوا ادع لنا ربك يبين لنا ما لونها. قال إنه يقول إنها بقرة صفراء فاقع لونها تسر الناظرين.
र स्मरण गर जब मूसाले आफ्ना मानिसहरूलाई भने, अल्लाहले तिमीहरूलाई गाई वध अर्थात् जबह गर्ने आदेश दिन्छन्। तिनीहरूले भने, के तिमी हामीसित ठट्टा गर्दैछौ? मूसाले भने, म मूर्ख र अज्ञानीहरूको जस्तो कुरा गर्नबाट बच्न अल्लाहको शरण चाहन्छु। तिनीहरूले भने, तिमीले हाम्रो निमित्त आफ्ना पालनकर्तासित प्रार्थना गर कि उनले त्यो गाई कस्तो हुनुपर्छ भन्ने कुरा स्पष्ट पारुन्। मूसाले भने, अल्लाह भन्दछन्, त्यो गाई न बूढो होस् न कलिलो बाछी, बरु मध्य आयुको होस्। अतः तिमीहरू त्यही गर जसको आदेश दिइँदैछ। तिनीहरूले भने, तिमी हाम्रो निमित्त आफ्ना पालनकर्तासित प्रार्थना गर कि उनले त्यस गाईको रंग कस्तो हुनुपर्छ भन्ने कुरा पनि हामीलाई बताइदेऊन्। उनले भने, अल्लाह भन्दछन्, त्यो खाँटी पहेँलो होस् जसको रंगले हेर्नेहरूलाई प्रसन्न तुल्याओस्।
قالوا ادع لنا ربك يبين لنا ما هي إن البقرة تشابه علينا وإنا إن شاء الله لمهتدون. قال إنه يقول إنها بقرة لا ذلول تثير الأرض ولا تسقي الحرث مسلمة لا شية فيها. قالوا الآن جئت بالحق فذبحوها وما كادوا يفعلون.
وإذ قتلتم نفسا فادارأتم فيها والله مخرج ما كنتم تكتمون.
तिनीहरूले भने, हाम्रो निम्ति आफ्नो पालनकर्तासित त्यस गाईका के के विशेषताहरू हुनुपर्छ भन्ने कुरालाई स्पष्ट पारिदिनका लागि प्रार्थना गरिदेऊ, किनभने हामीलाई सबै गाई उस्तै उस्तै लाग्छन् र अल्लाहले चाहेमा हामी त्यो भेटाउन सक्नेछौं। उनले भने, अल्लाह भन्दछन्, त्यो गाई न काममा लगाइएको होस् र न खेतमा सिंचाई गर्ने काममा नै, सधैँ होस् र त्यसमा कुनै दाग नहोस्। तिनीहरूले भने, तिमीले बल्ल सत्य कुरो स्पष्ट पार्यौ। अन्ततः तिनीहरूले त्यसलाई वध गरे, जबकि तिनीहरू यसो गर्ने मानसिकतामा थिएनन्। र स्मरण गर, जब तिमीहरूले एकजनाको हत्या गरी आपसमा झगडा तथा एक अर्कामाथि दोषारोपण गर्न थाल्यौ, तर तिमीहरूले जुन कुरा लुकाइरहेका थियौ अल्लाहले त्यो प्रकट गर्नेवाला थिए।
فقلنا اضربوه ببعضها كذلك يحيي الله الموتى ويريكم آياته لعلكم تعقلون. ثم قست قلوبكم من بعد ذلك فهي كالحجارة أو أشد قسوة وإن من الحجارة لما يتفجر منه الأنهار وإن منها لما يشقق فيخرج منه الماء وإن منها لما يهبط من خشية الله وما الله بغافل عما تعملون.
अनि हामीले भन्यौं, उक्त लाशलाई त्यस वध गरिएको गाईको एउटा चोक्टाले हिर्काऊ, ऊ जीवित भइहाल्नेछ। यसरी अल्लाहले मुर्दालाई जीवित पारी तिमीहरूलाई आफ्नो चमत्कारहरू देखाउँछन्। आशा छ तिमीहरूले विवेक प्रयोग गर्नेछौ। त्यसपछि तिमीहरूको हृदय कठोर हुन पुग्यो, ढुङ्गा जस्तै वा त्यो भन्दा पनि कठोर। बरु केही ढुङ्गाहरू यस्ता पनि हुन्छन् जसबाट खोलाहरू बगिरहेका हुन्छन्, तिनबाट पानीको धारा निस्कन्छ र केही अल्लाहको भयले झरिरहेका हुन्छन् र अल्लाह तिमीहरूको क्रियाकलापबाट अनभिज्ञ छैनन्।
أفتطمعون أن يؤمنوا لكم وقد كان فريق منهم يسمعون كلام الله ثم يحرفونه من بعد ما عقلوه وهم يعلمون. وإذا لقوا الذين آمنوا قالوا آمنا وإذا خلا بعضهم إلى بعض قالوا أتحدثونهم بما فتح الله عليكم ليحاجوكم به عند ربكم أفلا تعقلون.
हे मुस्लिमहरू हो, के इसराइलका सन्तानहरूले तिमीहरूको कुरा मान्ने छन् भनी अझै पनि आशा गर्दैछौ, जबकि तिनीहरूमाझ एउटा यस्तो समूह छ जसले अल्लाहको बाणी सुनेर बुझिसकेपछि पनि जानी जानी त्यसमा फेरबदल गरिदिन्छ। आस्थावानहरूसँग भेट हुँदा तिनीहरू भन्छन्, हामीले इमान ल्याइसकेका छौं, र एकान्तमा आपसमा भेट्दा भन्छन्, के अल्लाहले तिमीहरू समक्ष तौरातमा स्पष्ट पारेका कुराहरू मुसलमानहरूलाई बताउँछौ, जसले गर्दा उनीहरूले तिम्रा पालनकर्ता समक्ष तिम्रै विरुद्ध यसलाई तर्क पेश गर्न सकुन्। के तिमीहरू बुद्धि प्रयोग गर्दैनौ?
أولا يعلمون أن الله يعلم ما يسرون وما يعلنون. ومنهم أميون لا يعلمون الكتاب إلا أماني وإن هم إلا يظنون. فويل يكتبون الكتاب بأيديهم ثم يقولون هذا من عند الله ليشتروا به ثمنا قليلا فويل لهم مما كتبت أيديهم وويل لهم مما يكسبون.
के जे तिनीहरू गोप्य राख्छन् र जे प्रकट गर्छन् अल्लाहलाई ती सबै कुरा थाहा छ भन्ने कुराको तिनीहरूलाई हेक्का छैन? र यिनीहरूमध्ये कोही यस्ता अज्ञानी पनि छन् जसलाई ईश ग्रन्थको बारेमा मिथ्या धारणा बाहेक केही थाहा छैन र यिनीहरू अनुमान मात्र गरिरहन्छन्। र बर्बादी छ ती मानिसहरूका निम्ति जो आफ्नो हातले धर्म विधान लेख्छन् अनि तुच्छ लाभ प्राप्तिको लागि यो अल्लाहको तर्फबाट आएको हो भन्छन्। तिनीहरूको हातले लेखिएको त्यो धर्म विधान तिनीहरूका लागि बर्बादीको चीज हो र तिनीहरूको यो आर्जन पनि तिनीहरूका लागि बर्बादीको कारण हो।
وقالوا لن تمسنا النار إلا أياما معدودة. قل أتخذتم عند الله عهدا فلن يخلف الله عهده أم تقولون على الله ما لا تعلمون. بلى من كسب سيئة وأحاطت به خطيئته فأولئك أصحاب النار هم فيها خالدون.
तिनीहरू भन्छन्, हामीलाई नरकको आगोले किमार्थ छुन सक्दैन, छोइहाल्यो भने पनि केही दिनको लागि मात्र। हे मुहम्मद, सोध, के तिमीहरूले अल्लाहसित कुनै बाचा गरेका छौ जसको अल्लाहले उल्लंघन गर्ने छैनन्, वा अल्लाहको बारेमा त्यो कुरा भन्दैछौ जसको ज्ञान तिमीहरूलाई छँदै छैन? निसन्देह पाप कमाउने र कुकर्ममा लिप्त रहने मानिसहरू नरकवासी हुन्, त्यहाँ तिनीहरू सदैव रहनेछन्।
والذين آمنوا وعملوا الصالحات أولئك أصحاب الجنة هم فيها خالدون. وإذ أخذنا ميثاق بني إسرائيل لا تعبدون إلا الله وبالوالدين إحسانا وذي القربى واليتامى والمساكين وقولوا للناس حسنا وأقيموا الصلاة وآتوا الزكاة ثم توليتم إلا قليلا منكم وأنتم معرضون.
र ईमान अर्थात आस्था राख्ने तथा सत्कर्म गर्ने व्यक्तिहरू स्वर्गमा प्रवेश गर्नेछन्, त्यहाँ उनीहरू सदैव रहनेछन्। र त्यस कुराको स्मरण गर जब हामीले इसराइलका सन्तानहरूसँग वचन लिएका थियौं कि तिमीहरू अल्लाह बाहेक अन्य कसैको उपासना गर्ने छैनौ, आमा, बुवा, नातेदार, अनाथ तथा दीन दुखीहरूसँग सद्व्यवहार गर्नेछौ र मानिसहरूसित मिठो बोल्ने, नमाज कायम गर्ने र जकात चुक्ता गर्नेछौ। तर तिमीहरू मध्ये केही व्यक्ति बाहेक सबै विमुख भए र तिमीहरू त विमुख हुनेहरू नै हौ।
وإذ أخذنا ميثاقكم لا تسفكون دماءكم ولا تخرجون أنفسكم من دياركم ثم أقررتم وأنتم تشهدون.
र त्यस कुराको स्मरण गर जब हामीले तिमीहरूसँग दृढ वचन लिएका थियौं कि तिमीहरू आपसमा रक्तपात गर्ने छैनौ तथा आफ्ना मानिसहरूलाई घरबाट निष्कासित गर्ने छैनौ। तिमीहरूले यसलाई स्वीकारेका थियौ, जसको साक्षी तिमीहरू आफै हौ।
ثم أنتم هؤلاء تقتلون أنفسكم وتخرجون فريقا منكم من ديارهم تظاهرون عليهم بالإثم والعدوان وإن يأتوكم أسارى تفادوهم وهو محرم عليكم إخراجهم أفتؤمنون ببعض الكتاب وتكفرون ببعض فما جزاء من يفعل ذلك منكم إلا خزي في الحياة الدنيا ويوم القيامة يردون إلى أشد العذاب وما الله بغافل عما تعملون.
फेरि तिमीहरू नै हौ जो आफन्तको हत्या गर्दछौ, आफ्नै एउटा समूहलाई तिनीहरूको घरबाट निष्कासित गर्दछौ र तिनीहरूमाथि पाप एवं अत्याचार गर्दै तिनीहरू विरुद्ध तिनका शत्रुहरूलाई सहयोग पुर्याउँछौ। अनि तिनीहरू बन्दी भएर तिमी कहाँ आउँदा तिमीहरू हर्जाना अर्थात फिद्या तिरेर तिनीहरूलाई मुक्त पनि गराउँदछौ, जबकि तिनीहरूलाई निष्कासित गर्नु नै तिमीहरूका निम्ति अवैध थियो। के तिमीहरू यस ग्रन्थको केही अंशमाथि आस्था राख्दछौ अनि केही अंशप्रति कुफ्र अर्थात अनास्था प्रदर्शन गर्छौ? तिमीहरूमध्ये जसले यस्तो गर्छ उसको लागि यस बाहेक अरू के सजाय हुन सक्छ कि सांसारिक जीवनमा त्यो अपमानित होस् र महाप्रलयको दिन अत्यन्त कठोर यातनातर्फ हुत्याइयोस्। र अल्लाह तिमीहरूले गर्ने गरेका कार्यहरूबाट अनभिज्ञ छैनन्।
أولئك الذين اشتروا الحياة الدنيا بالآخرة فلا يخفف عنهم العذاب ولا هم ينصرون. ولقد آتينا موسى الكتاب وقفينا من بعده بالرسل وآتينا عيسى ابن مريم البينات وأيدناه بروح القدس أفكلما جاءكم رسول بما لا تهوى أنفسكم استكبرتم ففريقا كذبتم وفريقا تقتلون.
यिनीहरू तिनै हुन् जसले आखिरत अर्थात परलोकको साटो सांसारिक जीवन क्रय गरेका छन्। अतः न तिनीहरूको यातना साम्य पारिनेछ र न तिनीहरूलाई सहयोग नै प्राप्त हुनेछ। र हामीले तिम्रो मार्गदर्शनको लागि मूसालाई ग्रन्थ प्रदान गर्यौं र त्यसपछि अनवरत रूपमा अरू ईश दूत अर्थात रसूलहरू पठाइराख्यौं र उनीहरूमध्ये मरियम पुत्र ईसालाई स्पष्ट चमत्कारहरू प्रदान गर्यौं अनि पवित्र आत्मा जिब्राइलद्वारा उनलाई सहायता गर्यौं। तर तिमीहरूको यो के चाला हो कि तिमीहरू समक्ष कुनै रसूल तिम्रो चाहना विपरीत कुनै कुरा लिएर आउँदा तिमीहरूले जहिले पनि अटेरी गर्यौ अनि केही रसूलहरूलाई झुठो ठहर गर्यौ र केहीको त हत्या नै गरिदियौ।
وقالوا قلوبنا غلف بل لعنهم الله بكفرهم فقليلا ما يؤمنون. ولما جاءهم كتاب من عند الله مصدق لما معهم وكانوا من قبل يستفتحون على الذين كفروا فلما جاءهم ما عرفوا كفروا به فلعنة الله على الكافرين.
र तिनीहरू भन्छन्, हाम्रो हृदय खोलमा बन्द छ, बरु तिनीहरूको कुफ्रको कारणले माथि अल्लाहको अभिशाप परेको छ, त्यसैले तिनीहरू विरलै इमान अर्थात आस्था ल्याउँछन्। र अब तिनीहरू समक्ष अल्लाहको तर्फबाट जुन ग्रन्थ आएको छ त्यससँग तिनीहरूको कस्तो व्यवहार छ, जबकि यसले तिनीहरूसित रहेका ग्रन्थहरूको पुष्टि गर्दछ र जबकि यसको आगमन पूर्व तिनीहरू सधैँ यसैद्वारा काफिरहरूमाथि विजयको प्रार्थना गर्ने गर्थे। तर जब तिनीहरू समक्ष त्यही चीज आयो तब तिनीहरूले त्यो चिनेर पनि त्यसलाई सत्य मानेनन्। धिक्कार छ अवज्ञाकारीहरूलाई।
بئس ما اشتروا به أنفسهم أن يكفروا بما أنزل الله بغيا أن ينزل الله من فضله على من يشاء من عباده فباءوا بغضب على غضب وللكافرين عذاب مهين. وإذا قيل لهم آمنوا بما أنزل الله قالوا نؤمن بما أنزل علينا ويكفرون بما وراءه وهو الحق مصدقا لما معهم. قل فلم تقتلون أنبياء الله من قبل إن كنتم مؤمنين.
अति तुच्छ छ त्यो मूल्य जसको साटोमा तिनीहरूले स्वयंलाई बेचे। अल्लाहले अवतरण गरेको ग्रन्थलाई तिनीहरूले केवल यस ढिपी र डाहाको कारणले अस्वीकार गरिदिए कि अल्लाहले आफ्ना उपासकहरूमध्ये जसलाई चाहे उसैमाथि आफ्नो कृपाले अवतरण गरे। अत तिनीहरू दोहोरो प्रकोपको शिकार भए र काफिरहरूका लागि अपमानजनक यातना रहेको छ। र जब अल्लाहद्वारा अवतरित ग्रन्थमाथि ईमान ल्याउन भनिन्छ तब तिनीहरू भन्छन्, हामी त त्यसै ग्रन्थमाथि ईमान राख्छौं जो हामीमाथि अवतरण भएको छ। तिनीहरू त्यस बाहेक अन्य ग्रन्थलाई मान्दैनन्, जबकि यो कुरान पूर्ण रूपमा सत्य हो। यसले तिनीहरू कहाँ पहिलेदेखि विद्यमान ग्रन्थहरूको पुष्टि गर्दछ। सोध, यदि तिमीहरू मोमिन अर्थात आस्थावान हौ भने यस अघि किन आफ्नै वंशजमा आएका अल्लाहका सन्देष्टाहरूको हत्या गर्दै आएका छौ?
ولقد جاءكم موسى بالبينات ثم اتخذتم العجل من بعده وأنتم ظالمون. وإذ أخذنا ميثاقكم ورفعنا فوقكم الطور خذوا ما آتيناكم بقوة واسمعوا. قالوا سمعنا وعصينا وأشربوا في قلوبهم العجل بكفرهم. قل بئس ما يأمركم به إيمانكم إن كنتم مؤمنين.
र मुसाले तिमीहरू समक्ष स्पष्ट प्रमाणहरू लिएर आए पनि तिमीहरू आफूमाथि अत्याचार गर्दै उनको छोटो अवधिको अनुपस्थितिमा बाछालाई देवता बनायौ। र स्मरण गर, जब हामीले तिमीहरूसँग बाछा लिएका थियौं र तूर नामक पहाड़लाई तिमीहरूमाथि उठाएका थियौं र आदेश दिएका थियौं, जुन ग्रन्थ हामीले तिमीहरूलाई दिएका छौं त्यसलाई दृढतापूर्वक सम्हाल र त्यसमा जे छ त्यो राम्ररी सुन। तिनीहरूले भने, हामीले सुन्यौं तर अवज्ञा गर्यौं। तिनीहरूको कुफ्रको कारणले बाछो तिनीहरूको मनमा स्थान लिइसकेको थियो। भनिदेऊ, यदि तिमीहरू मोमिन हौ भने तिमीहरूको आस्था अर्थात् ईमानले दिइरहेका आदेश कति नराम्रा छन्।
قل إن كانت لكم الدار الآخرة عند الله خالصة من دون الناس فتمنوا الموت إن كنتم صادقين. ولن يتمنوه أبدا بما قدمت أيديهم والله عليم بالظالمين.
भनिदेऊ, यदि अल्लाह कहाँ आखिरतको घर अर्थात् स्वर्ग अन्य मानिसहरूका लागि नभई केवल तिमीहरूकै लागि हो र तिमीहरू आफ्नो दावीमा सत्य छौ भने मृत्युको कामना गरेर देखाऊ। तर तिनीहरूले आफ्ना कुकर्महरू विचार गरेर कहिल्यै पनि मृत्युको कामना गर्ने छैनन्। अल्लाहलाई अत्याचारीहरूको बारेमा राम्ररी थाहा छ।
ولتجدنهم أحرص الناس على حياة ومن الذين أشركوا يود أحدهم لو يعمر 1000 سنة وما هو بمزحزحه من العذاب أن يعمر والله بصير بما يعملون.
قل من كان عدوا لجبريل فإنه نزله على قلبك بإذن الله مصدقا لما بين يديه وهدى وبشرى للمؤمنين.
तिमी पाउनेछौ कि अन्य मानिसहरू भन्दा बढी बाँचिरहन तिनीहरू नै लालायित छन्, बरु मुशरिक अर्थात बहुदेववादीहरू भन्दा पनि बढी। तिनीहरूमध्ये प्रत्येक व्यक्ति 1000 वर्षसम्म बाँच्न चाहन्छ, जबकि आयु जति लामो भए पनि उसलाई अल्लाहको यातनाबाट बचाउन सकिँदैन। तिनीहरू जे गर्छन् ती सबै अल्लाहले देखिराखेका छन्। हे मुहम्मद, भनिदेऊ, जो जिब्राइलको शत्रु हो उसले थाहा पाइराखोस् कि जिब्राइलले अल्लाहकै आदेशानुसार यस कुरआनलाई तिम्रो हृदयमा अवतरित गरेका हुन्, जसले पहिलेदेखि विद्यमान ग्रन्थहरूको पुष्टि गर्दछ। यो मोमिन अर्थात आस्थावानहरूका लागि मार्गदर्शन तथा शुभ सूचना हो।
من كان عدوا لله وملائكته ورسله وجبريل وميكال فإن الله عدو للكافرين. ولقد أنزلنا إليك آيات بينات وما يكفر بها إلا الفاسقون. أوكلما عاهدوا عهدا نبذه فريق منهم بل أكثرهم لا يؤمنون. ولما جاءهم رسول من عند الله مصدق لما معهم نبذ فريق من الذين أوتوا الكتاب كتاب الله وراء ظهورهم كأنهم لا يعلمون.
जुन काफिर अल्लाह, उनका फरिश्ताहरू र उनका रसूलहरू तथा जिब्राइल एवं मिकाइलको शत्रु हो, अल्लाह पनि त्यस्ता काफिरहरूका शत्रु हुन्। हे मुहम्मद, हामीले तिमीमाथि स्पष्ट श्लोक अर्थात आयतहरू अवतरण गरेका छौं, जसको इन्कार केवल दुराचारीहरू गर्छन्। के यो सत्य होइन कि जब जब तिनीहरूले कुनै प्रतिज्ञा गरे तब तब तिनीहरू मध्येकै कुनै समूहले त्यसलाई भंग गर्यो? यथार्थमा तिनीहरूमध्ये धेरैजसो मेरो प्रतिज्ञामा विश्वास नै राख्दैनन्। र जब तिनीहरू कहाँ अल्लाहको तर्फबाट एकजना रसूल आए जसले तिनीहरूसँग रहेका ग्रन्थहरूको पनि पुष्टि गर्दथे, तब अहले किताबहरूमध्येको एउटा समूहले अल्लाहको ग्रन्थलाई पिठ्यु पछाडि यसरी फ्याँकिदियो कि मानौ तिनीहरूलाई केही थाहा नै थिएन।
واتبعوا ما تتلو الشياطين على ملك سليمان وما كفر سليمان ولكن الشياطين كفروا يعلمون الناس السحر وما أنزل على الملكين ببابل هاروت وماروت وما يعلمان من أحد حتى يقولا إنما نحن فتنة فلا تكفر فيتعلمون منهما ما يفرقون به بين المرء وزوجه وما هم بضارين به من أحد إلا بإذن الله ويتعلمون ما يضرهم ولا ينفعهم ولقد علموا لمن اشتراه ما له في الآخرة من خلاق ولبئس ما شروا به أنفسهم لو كانوا يعلمون.
तिनीहरू त्यस जादु मन्तरको पछि लागे जुन सुलैमानको शासनकालमा शैतानहरू पेश गर्थे, र सुलैमानले त कहिल्यै कुफ्र गरेका थिएनन्, बरु शैतानहरूले मानिसहरूलाई जादु सिकाएर कुफ्र गरेका थिए र तिनीहरू त्यस कुराको पछि लागे जुन बेबिलोनमा हारूत र मारूत नामक दुई फरिश्ताहरूमाथि अवतरित गरिएको थियो, जबकि ती दुवैले कसैलाई पनि त्यसको शिक्षा दिँदा भन्ने गर्थे, हामी तिमीहरूका लागि केवल परीक्षा हौं, अत यसलाई सिकेर कहिल्यै कुफ्र नगर्नु। यद्यपि तिनीहरू ती दुवै दूतहरूसित यस्तो जादु सिक्दथे जसको माध्यमले पति पत्नीको सम्बन्ध विच्छेद गर्न सकियोस्, जबकि तिनीहरू अल्लाहको अनुमति बिना कसैलाई पनि कुनै हानि पुर्याउन सक्दैनथे। तथापि तिनीहरू त्यो कुरा सिक्दथे जो तिनीहरूका लागि हानिकारक थियो, लाभदायक थिएन। तिनीहरूलाई राम्ररी थाहा थियो कि जो त्यस जादुको ग्राहक बन्यो परलोकमा त्यसका लागि कुनै हिस्सा हुने छैन। कति तुच्छ छ त्यो चीज जसको साटो तिनीहरूले आफूलाई बेचे। आह, तिनीहरूलाई यसको ज्ञान भइदिएको भए कति जाति।
ولو أنهم آمنوا واتقوا لمثوبة من عند الله خير لو كانوا يعلمون. يا أيها الذين آمنوا لا تقولوا راعنا وقولوا انظرنا واسمعوا وللكافرين عذاب أليم. ما يود الذين كفروا من أهل الكتاب ولا المشركين أن ينزل عليكم من خير من ربكم والله يختص برحمته من يشاء والله ذو الفضل العظيم.
यदि तिनीहरूले ईमान अर्थात आस्था ल्याएको र भय राखेको भए अल्लाहको तर्फबाट राम्रो प्रतिदान पाउने थिए। तिनीहरूलाई यसको ज्ञान भइदिएको भए कति बेस हुन्थ्यो। हे आस्थावानहरू हो, मुहम्मदसित कुरा गर्दा रायना नभन, बरु यसको सट्टा उन्जुर्ना भन र सुन्ने गर। काफिरहरूका लागि कष्टमय यातना रहेको छ। ग्रन्थवाहक अर्थात अहले किताब वा बहुदेववादी जो सुकै मध्येका अस्वीकार गर्नेहरूले तिमीमाथि तिम्रा पालनकर्ताको तर्फबाट कुनै भलाइ अवतरण होस् भन्ने कदापि चाहँदैनन्, तर अल्लाह जसलाई चाहन्छन् आफ्नो दयाको लागि रोज्दछन् र अल्लाह परम उदार दानकर्ता हुन्।
ما ننسخ من آية أو ننسها نأت بخير منها أو مثلها ألم تعلم أن الله على كل شيء قدير. ألم تعلم أن الله له ملك السماوات والأرض وما لكم من دون الله من ولي ولا نصير.
र जुन आयत अर्थात श्लोकलाई हामी हटाउँछौं वा भुलाउँछौं त्यसको प्रतिस्थापनमा त्यो भन्दा राम्रो वा त्यस्तै आयत ल्याउँछौं। के तिमी अल्लाह सम्पूर्ण कुराको सामर्थ्य राख्दछन् भन्ने कुरा जान्दैनौ? निस्सन्देह आकाशहरू र धरतीमा अल्लाहकै शासन छ अनि अल्लाहका अतिरिक्त तिम्रो कोही पनि संरक्षक मित्र र सहयोगी छैन भन्ने कुरा के तिमीलाई थाहा छैन र?
أم تريدون أن تسألوا رسولكم كما سئل موسى من قبل ومن يتبدل الكفر بالإيمان فقد ضل سواء السبيل. ود كثير من أهل الكتاب لو يردونكم من بعد إيمانكم كفارا حسدا من عند أنفسهم من بعد ما تبين لهم الحق فاعفوا واصفحوا حتى يأتي الله بأمره إن الله على كل شيء قدير.
के तिमी आफ्ना रसूलसँग त्यस्तै प्रश्न गर्न चाहन्छौ जस्तो यस भन्दा पहिले मूसासित गरिएको थियो? र जो कोही ईमानको सट्टा कुफ्र अर्थात अनास्थालाई अंगाल्छ, ऊ सत्मार्गलाई निश्चित रूपमा गुमाउन पुग्छ। अहले किताब मध्ये धेरैजसो सामु सच्चाई स्पष्ट भइसकेपछि तिमीहरूले इमान ल्याइसक्दा पनि तिमीहरूप्रति रहेको डाहाको कारणले तिमीहरूलाई पुनः कुफ्र अर्थात अवज्ञातिरै फर्काउन चाहन्छन्। अल्लाहको आदेश नआएसम्म यिनीहरूलाई क्षमा गरिदेऊ र छोडिदेऊ। निस्सन्देह अल्लाह सम्पूर्ण कार्यको सामर्थ्य राख्दछन्।
وأقيموا الصلاة وآتوا الزكاة وما تقدموا لأنفسكم من خير تجدوه عند الله إن الله بما تعملون بصير. وقالوا لن يدخل الجنة إلا من كان هودا أو نصارى تلك أمانيهم قل هاتوا برهانكم إن كنتم صادقين.
नमाज कायम गर र जकात देऊ। स्वयंको लागि जे जति सत्कर्म गरेर पठाउने छौ ती सबै अल्लाह कहाँ पाउने छौ। निस्सन्देह तिमीहरू जे गर्छौ अल्लाहले देखिरहेका छन्। तिनीहरू भन्छन्, यहुदीहरूको विचारमा यहुदी नभएसम्म वा इसाईहरूको विचारमा इसाई नभएसम्म कोही स्वर्गमा प्रवेश गर्न सक्दैन। यी यिनका कामना मात्र हुन्। भन, यदि तिमीहरू सच्चा हौ भने आफ्ना प्रमाणहरू प्रस्तुत गर।
بلى من أسلم وجهه لله وهو محسن فله أجره عند ربه ولا خوف عليهم ولا هم يحزنون. وقالت اليهود ليست النصارى على شيء وقالت النصارى ليست اليهود على شيء وهم يتلون الكتاب. كذلك قال الذين لا يعلمون مثل قولهم فالله يحكم بينهم يوم القيامة فيما كانوا فيه يختلفون.
किन नहुनु जसले आफूलाई अल्लाह समक्ष समर्पित गर्छन् र जो सत्कर्मी पनि छन्, तिनीहरूको प्रतिफल तिनीहरूका पालनकर्ता कहाँ रहेको छ तथा यस्ता व्यक्तिहरूलाई न कुनै त्रास हुनेछ र न उनीहरू दुखी नै हुनेछन्। यहुदीहरू भन्छन् इसाईहरूको कुनै आधार छैन र इसाईहरू भन्छन् यहुदीहरूको कुनै आधार छैन, जबकि तिनीहरू दुवै ईश ग्रन्थको अध्ययन गर्छन्। त्यसै गरी तिनीहरू जस्तै ज्ञान नै नभएकाहरू पनि आफू सत्यमा रहेको कुरा भन्छन्। जुन मतभेदमा यिनीहरू फँसेका छन्, महाप्रलयको दिन अल्लाहले यिनीहरू बीच त्यसको फैसला गरिदिनेछन्।
ومن أظلم ممن منع مساجد الله أن يذكر فيها اسمه وسعى في خرابها أولئك ما كان لهم أن يدخلوها إلا خائفين. لهم في الدنيا خزي ولهم في الآخرة عذاب عظيم. ولله المشرق والمغرب فأينما تولوا فثم وجه الله إن الله واسع عليم.
र ती व्यक्तिहरूभन्दा ठूलो अत्याचारी अरू को होला जो अल्लाहका घर अर्थात मस्जिदहरूभित्र उनकै जप गर्दा बाधा पुर्याउँछन् र ती घरहरूलाई ध्वस्त पार्न चाहन्छन्। तिनीहरू त त्यहाँ प्रवेश पाउने योग्य नै थिएनन्, बरु प्रवेश गरिहाले पनि डराई डराइकन। तिनीहरूका लागि संसारमा अपमान र परलोकमा कठोर यातना रहेको छ। र अल्लाहकै हुन् पूर्व एवं पश्चिम, अतः जतातिर अनुहार फर्काउँछौ त्यसैतर्फ अल्लाह हुन्छन्। निस्सन्देह अल्लाह अपरम्पार एवं सर्वज्ञ छन्।
وقالوا اتخذ الله ولدا سبحانه بل له ما في السماوات والأرض كل له قانتون. بديع السماوات والأرض وإذا قضى أمرا فإنما يقول له كن فيكون. وقال الذين لا يعلمون لولا يكلمنا الله أو تأتينا آية. كذلك قال الذين من قبلهم مثل قولهم تشابهت قلوبهم قد بينا الآيات لقوم يوقنون.
उनीहरूले भने, अल्लाहले छोरो बनाएका छन्। होइन, उनी पवित्र छन्। बरु आकाशहरू एवं धरतीका सबै चीजहरू उनैका हुन् र सबै उनका आज्ञाकारी हुन्। अल्लाह आकाशहरू एवं धरतीका सृष्टिकर्ता हुन् र जब उनले कुनै कार्यको निर्णय गर्छन् तब हौ मात्र भनेर त्यसको आदेश दिएपछि त्यो हुन पुग्छ। अज्ञानीहरू भन्छन्, अल्लाह स्वयं किन हामीसँग कुरा गर्दैनन् वा हामी कहाँ उनको कुनै चमत्कार किन आउँदैन? यिनीहरू भन्दा पहिलेका मानिसहरूले पनि यस्तै कुरा गरेका थिए। यिनीहरू सबैको मनोवृत्ति समान रहेको छ। हामीले विश्वासीहरूका लागि निशानीहरू स्पष्ट पारिसकेका छौं।
إنا أرسلناك بالحق بشيرا ونذيرا ولا تسأل عن أصحاب الجحيم. ولن ترضى عنك اليهود ولا النصارى حتى تتبع ملتهم. قل إن هدى الله هو الهدى ولئن اتبعت أهواءهم بعد الذي جاءك من العلم ما لك من الله من ولي ولا نصير. الذين آتيناهم الكتاب يتلونه حق تلاوته أولئك يؤمنون به ومن يكفر به فأولئك هم الخاسرون.
हे मुहम्मद, निस्सन्देह हामीले तिमीलाई नितान्त सत्य धर्म दिएर पठाएका छौं। तिमी स्वर्गको शुभ सूचक तथा नरकको यातनाबारे सचेतक बनेर आएका छौ। नरकमा जाने मानिसहरूको सम्बन्धमा तिमीसँग कुनै सोधपुछ गरिने छैन। तिमीसँग यहुदी र इसाईहरू कदापि खुशी हुने छैनन् जबसम्म तिमी तिनीहरूकै धर्मको अनुसरण गर्ने छैनौ। भनिदेऊ, निस्सन्देह अल्लाहले प्रदान गरेको मार्गदर्शन नै वास्तविक मार्गदर्शन हो र यो शिक्षा आइसकेपछि पनि यदि तिमीहरूले तिनीहरूको कुअभिलाषाको अनुसरण गर्यौ भने अल्लाहबाट बचाउने कोही संरक्षक मित्र तथा सहयोगी उपलब्ध हुने छैन। ती व्यक्तिहरू जसलाई हामीले ग्रन्थ प्रदान गर्यौं त्यस ग्रन्थको यथोचित अध्ययन गर्छन्, तिनीहरू नै त्यसमाथि ईमान अर्थात आस्था ल्याउँछन् र यसलाई अस्वीकार गर्नेहरू नै घाटामा छन्।
يا بني إسرائيل اذكروا نعمتي التي أنعمت عليكم وأني فضلتكم على العالمين. واتقوا يوما لا تجزي نفس عن نفس شيئا ولا يقبل منها عدل ولا تنفعها شفاعة ولا هم ينصرون. وإذ ابتلى إبراهيم ربه بكلمات فأتمهن قال إني جاعلك للناس إماما قال ومن ذريتي قال لا ينال عهدي الظالمين.
हे इसराइलका सन्तानहरू हो, मैले तिमीहरूमाथि गरेका कृपा दृष्टि एवं उपकारको स्मरण गर कि मैले तिमीहरूलाई संसारवासीहरूमाथि प्रधानता प्रदान गरेको थिएँ। र त्यस दिनको भय गर जब कोही कसैको कति पनि काम आउने छैन, न कसैको जरिवाना स्वीकार गरी छाडिनेछ, न कसैको कुनै सिफारिशले फाइदा पुर्याउनेछ र न तिनीहरूलाई कुनै सहायता नै गरिनेछ। र सम्झना गर जब इब्राहिमका पालनकर्ताले केही कुराहरूद्वारा उनको परीक्षा लिए र उनी त्यसमा उत्तीर्ण भए, अनि उनका पालनकर्ताले भने, म तिमीलाई मानव जातिको अगुवा बनाउनेवाला छु। इब्राहिमले भने, अनि मेरा सन्तति नि? उनले भने, मेरो वाचा अत्याचारीहरूका लागि होइन।
وَإِذْ جَعَلْنَا الْبَيْتَ مَثَابَةً لِلنَّاسِ وَأَمْنًا وَاتَّخِذُوا مِن مَّقَامِ إِبْرَاهِيمَ مُصَلًّى وَعَهِدْنَا إِلَى إِبْرَاهِيمَ وَإِسْمَاعِيلَ أَن طَهِّرَا بَيْتِيَ لِلطَّائِفِينَ وَالْعَاكِفِينَ وَالرُّكَّعِ السُّجُودِ. وَإِذْ قَالَ إِبْرَاهِيمُ رَبِّ اجْعَلْ هَٰذَا بَلَدًا آمِنًا وَارْزُقْ أَهْلَهُ مِنَ الثَّمَرَاتِ مَنْ آمَنَ مِنْهُم بِاللَّهِ وَالْيَوْمِ الْآخِرِ. قَالَ وَمَن كَفَرَ فَأُمَتِّعُهُ قَلِيلًا ثُمَّ أَضْطَرُّهُ إِلَىٰ عَذَابِ النَّارِ وَبِئْسَ الْمَصِيرُ.
र स्मरण गर जब हामीले यस घर अर्थात् काबालाई मानिसहरूका लागि केन्द्र एवं शान्ति स्थल बनायौं र भन्यौं, मकामे इब्राहिम अर्थात् इब्राहिम उभिने ठाउँलाई नमाज पढ्ने स्थान बनाऊ। र हामीले इब्राहिम एवं इस्माइलसित हाम्रो घरलाई तवाफ अर्थात् परिक्रमा, एतिकाफ अर्थात् एकान्तमा बस्ने, रुकू अर्थात् झुक्ने, सजदा अर्थात् ढोग्ने काम गर्नेहरूका लागि पवित्र राख्ने वचन लियौं। र स्मरण गर जब इब्राहिमले प्रार्थना गरे, हे मेरा पालनकर्ता, यस मक्कालाई शान्ति क्षेत्र बनाइदेऊ र यसका निवासीहरूमध्ये अल्लाह एवं आखिरतमाथि ईमान राख्नेहरूलाई फलाहार प्रदान गर। अल्लाहले भने, म काफिरहरूलाई पनि केही दिनसम्म लाभान्वित हुने मौका दिनेछु, तर अन्तत तिनीहरूलाई नरकको यातनातिर घचेट्ने छु र त्यो अति नराम्रो ठाउँ हो।
وَإِذْ يَرْفَعُ إِبْرَاهِيمُ الْقَوَاعِدَ مِنَ الْبَيْتِ وَإِسْمَاعِيلُ رَبَّنَا تَقَبَّلْ مِنَّا إِنَّكَ أَنتَ السَّمِيعُ الْعَلِيمُ. رَبَّنَا وَاجْعَلْنَا مُسْلِمَيْنِ لَكَ وَمِن ذُرِّيَّتِنَا أُمَّةً مُسْلِمَةً لَكَ وَأَرِنَا مَنَاسِكَنَا وَتُبْ عَلَيْنَا إِنَّكَ أَنتَ التَّوَّابُ الرَّحِيمُ.
र स्मरण गर जब इब्राहिम तथा इस्माइल यस घरको जग उठाइरहेका थिए र भन्दै थिए, हे हाम्रा पालनकर्ता, हाम्रो तर्फबाट स्वीकार गर, निस्सन्देह तिमी नै सर्वश्रोता र सर्वज्ञ छौ। हे हाम्रा पालनकर्ता, हामी दुवैलाई आफ्ना आज्ञाकारी अर्थात् मुस्लिम बनाऊ र हाम्रा सन्तति मध्ये एउटा यस्तो समुदाय बनाऊ जो तिम्रो आज्ञाकारी होस् र हामीलाई उपासनाको विधि सिकाइदेऊ अनि हाम्रो तौबा अर्थात् प्रायश्चित स्वीकार गर। निस्सन्देह तिमी तौबा स्वीकारकर्ता परम दयालु छौ।
رَبَّنَا وَابْعَثْ فِيهِمْ رَسُولًا مِّنْهُمْ يَتْلُو عَلَيْهِمْ آيَاتِكَ وَيُعَلِّمُهُمُ الْكِتَابَ وَالْحِكْمَةَ وَيُزَكِّيهِمْ إِنَّكَ أَنتَ الْعَزِيزُ الْحَكِيمُ.
ومن يرغب عن ملة إبراهيم إلا من سفه نفسه ولقد اصطفيناه في الدنيا وإنه في الآخرة لمن الصالحين. إذ قال له ربه أسلم قال أسلمت لرب العالمين.
हे हाम्रा पालनकर्ता, तिमी उनीहरूका लागि उनीहरूमध्येबाट एउटा रसूल अर्थात् ईशदूत पठाऊ, जसले उनीहरूलाई तिम्रा आयतहरू पढेर सुनाउन्, ग्रन्थ तथा तत्त्वदर्शिताको शिक्षा देऊन् र उनीहरूलाई शुद्ध पारुन्। निसन्देह तिमी प्रभुत्वशाली र तत्त्वदर्शी छौ। इब्राहिमको धर्मबाट मूर्ख बाहेक को विमुख हुन सक्छ र? निसन्देह हामीले उनलाई संसारमा चयन गरेका थियौं र उनी आखिरत अर्थात् परलोकमा पनि सत्कर्मीहरूमध्ये हुनेछन्। जब इब्राहिमका पालनकर्ताले उनीसँग भने, आफूलाई समर्पित गरिदेऊ, इब्राहिमले भने, मैले सम्पूर्ण जगतका पालनकर्ता समक्ष आफूलाई समर्पित गरिदिए।
ووصى بها إبراهيم بنيه ويعقوب يا بني إن الله اصطفى لكم الدين فلا تموتن إلا وأنتم مسلمون. أم كنتم شهداء إذ حضر يعقوب الموت إذ قال لبنيه ما تعبدون من بعدي قالوا نعبد إلهك وإله آبائك إبراهيم وإسماعيل وإسحاق إلها واحدا ونحن له مسلمون. تلك أمة قد خلت لها ما كسبت ولكم ما كسبتم ولا تسألون عما كانوا يعملون.
र यसै धर्मको उपदेश इब्राहिमले आफ्ना सन्तानहरूलाई दिएका थिए र याकूबले पनि, हे मेरा सन्तान, अल्लाहले तिम्रा लागि यो धर्म रोजेका छन्, त्यसैले तिमीहरू आज्ञाकारी अर्थात् मुस्लिम रहेकै अवस्थामा मृत्युवरण गर। के तिमीहरू याकूबको मृत्युको बेला उपस्थित थियौ? उनले आफ्ना सन्तानहरूलाई सोधेका थिए, तिमीहरू मेरो मृत्यु पश्चात कसको उपासना गर्नेछौ? तिनीहरूले भने, हामी तपाईको ईश्वर र तपाईका पूर्वजहरू इब्राहिम, इस्माइल एवं इसहाकका ईश्वरको उपासना गर्नेछौं, जुन एक मात्र ईश्वर हुन् र हामी उनैका आज्ञाकारी हौं। त्यो एउटा समूह अर्थात् उम्मत थियो जो बितिसक्यो। उनीहरूको कर्मको फल उनीहरूलाई नै प्राप्त हुनेछ र तिमीहरूको कर्मको फल तिमीहरूलाई नै। तिमीहरूसँग उनीहरूले गर्ने कर्मबारे केही सोधिने छैन।
وقالوا كونوا هودا أو نصارى تهتدوا قل بل ملة إبراهيم حنيفا وما كان من المشركين. قولوا آمنا بالله وما أنزل إلينا وما أنزل إلى إبراهيم وإسماعيل وإسحاق ويعقوب والأسباط وما أوتي موسى وعيسى وما أوتي النبيون من ربهم لا نفرق بين أحد منهم ونحن له مسلمون.
र यहुदी र इसाई भन्छन्, यहुदी बन वा इसाई अनि मात्र सत्य मार्ग पाउनेछौ। भनिदेऊ, होइन, हामी इब्राहिमको धर्ममा नै रहनेछौं, जो एक मात्र अल्लाहको भक्तिमा एकाग्र थिए अनि मुशरिक अर्थात् बहुदेववादीहरूमध्ये थिएनन्। हे आज्ञाकारीहरू हो, भन, हामीले ईमान अर्थात् आस्था ल्यायौं अल्लाहमाथि र त्यस ग्रन्थमाथि जो हामीतिर अवतरण गरियो र त्यसमाथि पनि जो इब्राहिम, इस्माइल, इसहाक, याकूब एवं याकूबका सन्तानहरूमाथि अवतरण गरिए अनि जो मूसा एवं ईसालाई प्रदान गरियो तथा जो अन्य सन्देष्टाहरूलाई उनका रबको तर्फबाट प्रदान गरियो। हामी यिनीहरूबीच कुनै विभेद गर्दैनौं र हामी उनै अल्लाहको आज्ञाकारी एवं मुस्लिम हौं।
فإن آمنوا بمثل ما آمنتم به فقد اهتدوا، وإن تولوا فإنما هم في شقاق، فسيكفيكهم الله وهو السميع العليم. صبغة الله، ومن أحسن من الله صبغة، ونحن له عابدون. قل أتحاجوننا في الله وهو ربنا وربكم ولنا أعمالنا ولكم أعمالكم ونحن له مخلصون.
तिमीहरूले ईमान अर्थात आस्था ल्याए झै यिनीहरूले पनि ईमान ल्याएमा यिनीहरूले सत्मार्ग प्राप्त गर्नेछन् र विमुख भएमा विद्रोही ठहर्नेछन्। अतः तिमीहरूका लागि अल्लाह नै पर्याप्त छन् र उनी सर्वश्रोता तथा सर्वज्ञ छन्। अल्लाहको रंग अर्थात गुण ग्रहण गर र अल्लाहको भन्दा राम्रो अरू कसको रंग अर्थात विशेषता हुन सक्छ र हामी उनैका उपासक हौं। भन, के तिमीहरू अल्लाहको सम्बन्धमा हामीसित झगडा गर्छौ जबकि उनी हाम्रा पालनकर्ता हुन् र तिमीहरूको पनि? र हाम्रो लागि हाम्रा कर्महरू छन् तथा तिम्रो लागि तिम्रा कर्महरू, र हामी त शुद्ध हृदयका साथ उनैको भइसकेका छौं।
أم تقولون إن إبراهيم وإسماعيل وإسحاق ويعقوب والأسباط كانوا هودا أو نصارى قل أأنتم أعلم أم الله ومن أظلم ممن كتم شهادة عنده من الله وما الله بغافل عما تعملون. تلك أمة قد خلت لها ما كسبت ولكم ما كسبتم ولا تسألون عما كانوا يعملون.
हे यहुदी र इसाईहरू हो, के तिमीहरू इब्राहिम, इस्माइल, इसहाक, याकूब तथा याकूबका सन्तानहरू यहुदी वा इसाई थिए भनेर भन्दछौ? हे नबी, भनिदेऊ, तिमीहरू बढी जान्दछौ वा अल्लाह? र अल्लाहबाट प्राप्त साक्षी लुकाउने व्यक्तिभन्दा ठूलो अत्याचारी अरू को होला? र अल्लाह तिमीहरूले गरिरहेका कर्महरूबाट अनभिज्ञ छैनन्। त्यो एउटा समूह थियो जो बितिसक्यो। उनीहरूका कर्मको फल उनीहरूलाई नै प्राप्त हुनेछ र तिमीहरूको कर्मको फल तिमीहरूलाई नै। तिमीहरूसँग उनीहरूले गर्ने गरेका कार्यबारे केही सोधिने छैन।
هذا القرآن يوحدنا لطريق الخير يوجهنا.